नमस्ते आदरणीय दर्शक महानुभावहरू, काठमाडौँदेखि हाम्रो टिम बुटवलमा आइरहेको छ यति बेला। आदरणीय दर्शक महानुभावहरू, विशेष सूचना अनुसार यहाँ गौमाताहरूको यहाँ तस्कर भइरहेको बेलामा यहाँको एकजना सन्यासीले, एकजना जोगीले, एकजना स्वामीजीले त्यो ट्रकलाई पक्रेर भित्र राख्नु भएको छ अरे। एकैछिनमा तपाईँलाई सम्पूर्ण विवरणहरू देखाउनेछौँ। आदरणीय दर्शक महानुभावहरू, गौमाताहरूको किन यसरी नेपालमा दिनानुदिन तस्करी भइरहेका छन्, किन दिनानुदिन कहिले गौमाताहरूलाई ठाडै मारिएको छ, आखिर के को लागि गरिएको छ, कसलाई के पुगेको छैन। यति बेला भने हामी कामधेनु गौशालयभित्रको प्राङ्गणमा आएका छौँ। आदरणीय दर्शक महानुभावहरू, हेर्नुहोस् त, यी निर्मम गाईहरूको निर्मम तरिकाले ट्रकमा कोचेर ल्याइएको छ। आदरणीय दर्शक महानुभावहरू, इट्टा कोचे गरेर कोचेर यहाँ ल्याइएको त तस्कर गर्न थालिएको छ। आदरणीय दर्शक महानुभावहरू, एकजना जोगीले, एकजना सन्यासीले, एकजना स्वामीजीले यिनीहरूलाई चाहिँ संरक्षण गर्नुभएको छ।
यो चाहिँ सानो उदाहरण मात्रै हो। हाम्रो देशमा नेपालमा गाई राष्ट्रिय प्राणी हो, सबैलाई थाहा छ। तर कागज मिलाएर सबै मिलेर प्रहरी प्रशासन मिलेको जस्तो देखिन्छ। अब नचाह्यो भने त, चाहेन भने त सियो पनि लान मुस्किल हुन्छ होइन, यत्रो ट्रक देख्दैन भन्छ।
1 किलो चिनीमा, एउटा साडीमा, सुनौलीमा त्यत्रो तङ्गामा गर्ने पुलिसहरू कहाँ सुतेर बसिरहेको थियो? आदरणीय दर्शक महानुभावहरू,
कुम्भकर्णपछि सबैभन्दा गतिलो गरी कोही सुत्या छ भने हिन्दू धर्मावलम्बी सुत्या छ, थाहा छ, एक दिन त जाग्ला।
हे कुम्भकर्ण जस्तो सुतेर बसेका हिन्दूहरू हो, तिमीहरूको गाई तस्कर भइरहेको छ, तिमीहरूको आमा बेचिरहेको छ, तिमीहरूको आमालाई ट्रकमा राखेर कोचेर बेच्न लगिरहेको छ। हिन्दूहरू हो, खोइ तिमीहरू जागेको?
आन्तरिक राजस्व विभाग पनि मिलेको छ के, अब पैसा खाएर मिल्यो होला, के मिल्यो होला होइन, अथवा सोर्स आयो होला नेताको, के आयो होला, अनि त्यो पनि मिलेको छ। क्रेताको नाम फरक छ, विक्रेताको नाम फरक छ, अनि कुल रकम चाहिँ फरक छ। त्यो कागज चाहिँ एकदम कागज मिलाएको मात्रै छ, त्यो उही देखाउने वटीको लागि ऊ छ के, के भन्छ, एउटा बनावटी कागज जस्तो देखिन्छ।
हे कुम्भकर्ण हिन्दूहरू हो, तिमीहरू अब धेरै सुत्ने बेला भएको छैन, जाग, अब आफ्नो ठाउँमा जाग, आफ्नो आमाको रक्षा गर, आफ्नो मातृभूमिको रक्षा गर, आफ्नो गौमाताको रक्षा गर, आफ्नो माताको रक्षा गर, आफ्नो प्राणको रक्षा गर, उठ जाग। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू पनि जाग्नुहोस्, आफ्नो ठाउँमा हेरेर एकचोटि आँखा चिम्लेर सोच्नुहोस् त, आफ्नो रक्षा, आफ्नो परिवारको रक्षा, आफ्नो माताको रक्षा, आफ्नो गौमाताको रक्षा गर्नु पर्दैन। आदरणीय दर्शक महानुभावहरू, एकचोटि आँखा बन्द गरेर सोच्नुहोस् त।
अवस्था यस्तो दयनीय अवस्था छ, हृदय विदारक दृश्य छ होइन। हामी हिन्दू हो, हामीले त वैदिक सनातन संस्कृतिले गाईलाई आमा मानेको, हाम्रो त हृदय त आक्रोश भएर आउँछ नै यतिखेर त।
यी गाईहरूको आदरणीय दर्शक महानुभावहरू कतिको पुच्छर काटिएको छ, कतिको कान काटिएको छ, कतिलाई चाहिँ एसिड हानिएको छ, कतिलाई विष खुवाइएको छ, मुखबाट राल चुहाइरहेका छन्, कतिका खुर काटिएको छ। आदरणीय दर्शक महानुभावहरू, यति निर्मम तरिकाले ट्रकमा कोचेर ल्याइएको छ। एउटा ट्रकमा 60वटा 70वटा गाईहरू कोचेर ल्याइएको छ। के को लागि गरिएको छ यो?
खुलेआम गाई तस्कर हुन्छ, यो कहिलेसम्म हेरेर बस्ने? यही हो हाम्रो सनातन परम्परा। भोलि हामीले यो अहिले यो भोलि अहिले मन्दिर फुटाइया छन्, मूर्ति फुटाइया छन्, के फुटाइया छन्, यो कहिलेसम्म हेर्ने? हामी जाग्ने बेला आएको छ, सबैजना जाग्नुपर्छ, होइन भने हामीलाई इतिहासले सराप्छ, हाम्रो पुर्खाको रगतले सराप्छ।
को लागिरहेको छ यसको पछाडि? यसको पछाडि सानोतिनो मान्छे छैन आदरणीय दर्शक महानुभावहरू।
नेपालको चाहिँ ठुल्ठुला नेताहरूका आफ्ना आफन्त व्यक्तिहरू चाहिँ तस्करी हुन् होइन सिधा। अनि नेपाल तस्करीले चलाएको देश छ अहिले, सब कुरामा तस्करी हुन्छ, सेटिङ हुन्छ। एउटा ट्रक बारी पुर्यायो भने खर्च र कमिसन कटाएर यिनलाई 10 लाख रुपियाँ भारू फाइदा हुन्छ।
यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मनं सृजाम्यहम्। जब जब पृथ्वीमा सङ्कट आउँछ, धर्मको सङ्कट आउँछ, तब म जन्म लिन्छु भनेर भन्नुभएको छ कृष्णले। आदरणीय दर्शक महानुभावहरू, यस्तो क्रूर अधर्म हुँदैछ, हामी कृष्णको बाटो हेरेर बस्ने कि स्वयं हामीले काम गर्ने? आदरणीय दर्शक महानुभावहरू, सनातन धर्मलाई जोगाउनु छ आदरणीय दर्शक महानुभावहरू। यति भन्दै आदरणीय दर्शक महानुभावहरू, गुरुकुल प्रोडक्सनको यो कार्यक्रम यतिन्जेलसम्म हेरेर बसिदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता गणेश अधिकारी बिदा हुन चाहन्छु। नमस्कार।